नानी भोक लागेछ, भोक लागेछ, मलाई भोक लागेछ।
यो सर मास्क खोल्नु त। उहाँ चाहिँ स्काउटबाट खोलिरहनु भएको छ यो मेलालाई सहयोग गर्नका लागि। टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ। यहाँ चाहिँ विशेष गरेर यो उत्तरगया धाममा चाहिँ पितृहरूको श्राद्ध गर्नको लागि चाहिँ तीर्थालुहरू आउने प्रचलन सदियौँदेखि चलिआएको छ। र यो उत्तरगया धामको 108 शिवलिङ्ग स्थापना गरिएको ठाउँ हो। र आज 2081 साल पुस 15 गते पौषेआौँसीको दिन चाहिँ टाढा टाढाबाट आउनुभएका भक्तजनहरू अहिले पितृहरूको श्राद्ध गर्नमा तल्लीन देखिन्छन्। र साथीहरू, यो उत्तरगया धामको तीर्थको तीर्थाटन हेरेर मनोरञ्जन गर्नुहोला। काठमाडौँ, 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 काठमाडौँ। हजुर हजुर।
हेलो, म यहाँ ईश्वर साहु घर छेउमा छ। ईश्वर साहुको घर छेउमा
के खाने हो नि?
यहाँ सुनसर घर छेउमा हो।
भनेर आएको बाटो उहाँ हो नि त, यो होइन त बाटो। वहाँबाट बाटो छ।
के भएको थियो? रामकोले बोलाइरहेको थियो।
ल, कहिले आएको यहाँ? ए
पुरा बगर ढाकेको छ। आउने क्रम जारी छ, जाने क्रम जारी छ।
यस्तै छ यहाँको पावन धाम, पवित्र छ। उत्तरगया रसुवा जिल्लाको र नुवाकोट जिल्लाको सिमाना भद्रावती पवित्र धाम। यसरी चाहिँ श्रद्धालु भक्तजनहरूले श्राद्ध गरिरहनु भएको दृश्य जय पौषेआौंषी, जय उत्तरगया धाम। र यहाँबाट चारित्रिक सबै अवलोकन गर्न सकिन्छ। भित्रावतीको घरहरू आउने क्रम जारी छ र करिब 4 बजेसम्म आउने जाने क्रम जारी रहिरहन्छ।
हेलो भरत गुरु, गए हुन्छ होइन? पोखरा जम्मा गरिदिए।
है। ल, अब आज पौषे औँसीको मेलामा तपाईँलाई केही भन्नु छ कि आफ्नो होटलको बारेमा?
नमस्ते। अब भन्नु त यस्तै त हो नि, सधैँ परम्परादेखि नै चलिआएको हो पौषे औँसी त उत्तरगया धाम।
हजुर,
अब कोही कसैले चाहिँ बिर्सेर पनि सम्झेर नै आउनुपर्छ। यो धाममा चाहिँ पितृ उद्धार भनेर धेरै टाढादेखिबाट भक्तजनहरू आउनु भएको छ। मेरो घरमा चाहिँ खाने बस्ने सुत्नेको एकदम राम्रो व्यवस्था छ। अझ हजुरहरूलाई असुविधा भयो भने अर्को साल चाहिँ फोन नम्बर लिएर गएर फोन गरेर आउनु होला।
धाम उत्तरगया धाम सम्बन्धी लेखेको किताब हो यो। पौषे औँसीका दिन बिक्रीको लागि राखिएको छ तीर्थालुहरूको लागि।
फालफुल छुले, फालफुल छुल गो गाई।